म राज्य सूचना विज्ञान अधिकारी, नेसनल इन्फर्मेटिक्स सेन्टरमा SIO। म आज तपाईँलाई आरोग्य सेतुको बारेमा अलिकति सानो जानकारी दिन चाहन्छु। आरोग्य सेतु चाहिँ गभर्नमेन्ट अफ इन्डिया र NIC, Government of India ले मिलेर बनाएको एउटा एप हो। यो एप चाहिँ यो पेन्डेमिकमा, यो कोभिड-19मा एकदमै हामीलाई हेल्पफुल छ र गभर्नमेन्ट अफ इन्डियाबाट, प्राइम मिनिस्टरकोबाट र हाम्रो हनरेबल चिफ मिनिस्टरबाट र सिक्किम गभर्नमेन्टको एडमिनिस्ट्रेसनबाट पनि यो एपलाई एकदमै सबैले आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ। यो एपको एउटा ठुलो जानकारी म तपाईँलाई दिन चाहन्छु। यो एप चाहिँ दुईवटा प्लेटफर्ममा अहिले अभाइलेबल छ, एउटा एन्ड्रोइडमा भयो, एउटा आइओएसमा भयो। यो एप तपाईँले डाउनलोड गर्नुको लागि चाहिँ दुइटैको प्ले स्टोरमा जानुहोस्, त्यहाँबाट डाउनलोड गर्नुहोस्। यो डाउनलोड गर्दाखेरि यसले तपाईँको ब्लुटुथ र लोकेसन जुन चाहिँ तपाईँको मोबाइलमा छ, त्यसलाई अन गरिदिन्छ। तपाईँको फ्यामिलीको सेफ्टीको लागि, तपाईँको आफ्नो सेफ्टीको लागि यो ब्लुटुथ अनै राखिदिनुहोस् र लोकेसन पनि कम्प्लिटली अन राखिदिनुहोस्। यो यसो गर्दा के हुन्छ भनेदेखि कुनै दिन हाम्रो बिचमा कुनै एकजना मान्छे पोजिटिभ भइहाल्यो भनेदेखि चाहिँ त्यो मान्छे तपाईँको छेउमा आउँदाखेरि चाहिँ तपाईँको मोबाइलमा तपाईँलाई अलर्ट आउँछ कि यो मान्छे चाहिँ पोजिटिभ हो र काइन्डली तपाईँ यो मान्छेबाट टाढो बस्नुहोस् भनेर। र त्यतिको लागि यो एउटा मोबाइल एप चाहिँ एकदमै इम्पोर्टेन्ट हो, जुन चाहिँ तपाईँले जहिले पनि मर्निङमा एकखेप नभए इभिनिङमा एकखेप सेल्फ एसेसमेन्ट भनिन्छ, जुन चाहिँ यो मोबाइल एपमा तपाईँले डाउनलोड गरिसकेर गर्नुहुन्छ, त्यो चाहिँ वान्स अ डे तपाईँको इन केस तपाईँलाई केही बिमार छ, तपाईँलाई ज्वरो आएको छ, तपाईँलाई कफ छ, तपाईँलाई ब्रिदिङ प्रब्लम हुँदैछ अथवा तपाईँलाई केही भएको छैन भने पनि तपाईँले एकखेप चाहिँ दिनमा एकखेप तपाईँले यसमा आफ्नो इनपुट दिनुहोस् र तपाईँ सही इन्फर्मेसन तपाईँले आफू यसमा दिनुभयो भनेदेखि हेल्थ डिपार्टमेन्टलाई हामी यो एपको थ्रुबाट एउटा एसेसमेन्ट मात्रै हो, यो पुरा जानकारी होइन। यसले गर्दा चाहिँ तपाईँको आफ्नो इन्फर्मेसन चाहिँ तपाईँले हेल्थ डिपार्टमेन्टलाई भन्नु चाहनुहुँदैछ कि म ज्वरो आउँदैछ अथवा म निको भएको छु, मलाई ब्रिदिङ प्रब्लम छ अथवा कुनै बिमारी छ भने। र त्यसले गर्दाखेरि जहिले पनि तपाईँले बिहान उठेर होस्, जहिले पनि होस्, नानीहरूलाई होस्, तपाईँले सबै जसलाई पनि रिक्वेस्ट गर्नुहोस्, फ्यामिलीभित्र, सोसाइटीभित्र तपाईँले काइन्डली यो मोबाइल एप चाहिँ डाउनलोड गरिदिनुहोस्। यसको लागि अब म मेरो आफ्नो माइक म मिस्टर टेम्पेस्ट नामगेल, जो सिनियर टेक्निकल डाइरेक्टर र हाम्रो आरोग्य सेतु जुन चाहिँ हामीले सिक्किममा चलाउँदैछौँ, यसको एडमिनिस्ट्रेटर चाहिँ उहाँले फेब्रुअरीदेखि नै उहाँले टेस्टिङ गर्नुहुँदैछ र रिपोर्टिङ सिस्टम जुन चाहिँ भन्छ, उहाँले नै गर्नुहुँदैछ। र उहाँलाई अब म रिक्वेस्ट गर्छु, काइन्डली तपाईँहरूलाई कसरी इन्स्टल गर्नुपर्ने, कसरी युज गर्नुपर्ने उहाँले तपाईँलाई डिटेलमा बताइदिनुहुन्छ।
Now I would like to go to the steps of installing the Aarogya Setu application in your mobile. You can download the application from Google Store or Android Store. And when you press it, त्यो पहिला स्क्रिन जुन चाहिँ आउँछ, यो चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गर्नु भनेर आउँछ तपाईँको। So once you go to the next screen, it will show you a screen which will just give you some information like you are safe of corona and all that. It is just a screen. Ultimately, the last screen will come, instructions को। त्यहाँदेखि तपाईँले रेजिस्टर now click गर्नुहोस्। रेजिस्टर now click गर्ने बित्तिकै तपाईँको यो तिनवटा चोइसहरू माग्छ। त्यो क्लिक गर्नु भएर तपाईँ I agree button click गरिदिनुहोस्। I agree click गर्ने बित्तिकै तपाईँको मोबाइल नम्बर माग्छ, जुन मोबाइल नम्बरमा चाहिँ तपाईँले डाउनलोड गर्नुहुँदैछ। अब मोबाइल नम्बर दिने बित्तिकै तपाईँले सबमिट क्लिक गरिदिनुहोस्। सबमिट क्लिक गर्ने बित्तिकै तपाईँलाई एउटा SMS जान्छ, तपाईँकै जुन चाहिँ रेजिस्टर्ड मोबाइल छ, जुन चाहिँ नम्बर दिनुभएको थियो, त्यसमा एउटा SMS जान्छ। यो SMS चाहिँ तपाईँले टाइप गरिदिनुहोस्, होइन? It is like you are entering one time password, एउटा पासवर्ड जस्तो जान्छ तपाईँको उयो रेजिस्टर्ड मोबाइलमा, होइन? त्यो चाहिँ मेसेजमा जान्छ। त्यो चाहिँ तपाईँको यता स्क्रिनमा टाइप गरिदिनुहोस्, त्यहाँदेखि सबमिट गरिदिनुहोस्। So after that you go again to the next screen. So here what they ask you is तपाईँको जेन्डर के हो भनेर, तपाईँ मेल हो कि फिमेल हो, त्यो मेल या फिमेल चुज गर्नुभएर या अदर पनि छ, हैन, यो तिनवटा जुनै पनि तपाईँले चुज गर्नुभएर नेक्स्ट जानुहोस्। तपाईँको "Allow Aarogya Setu to use your application" भनेर आउँछ। तपाईँले अलाउ वान्स कि अलाउ वाइल युजिङ एप गरिदिनुहोस्। अब now your Aarogya app is installed in your mobile, हैन। तपाईँको यहाँ माथि your status, self assess, COVID updates र ई-पास भन्ने चारवटा चिजहरू छ। यो चारवटा उयसमा तपाईँले युज गर्नु सक्नुहुन्छ। तपाईँको अहिले प्रेजेन्ट स्टेटस चाहिँ यहाँ दिइरहेको छ, you are safe, होइन। You can even share the app or you can test again. Test again raw self assess चाहिँ it is almost the same. Test again गर्नुभयो भने एक दुईवटा चिज तपाईँलाई एप्लिकेसनले नै सोध्नुहुन्छ। त्यो चाहिँ तपाईँ, suppose you suffering from cough, fever, difficulty in breathing or none of the above. So you can click any of these four and then go to the next screen. तपाईँले नेक्स्ट स्क्रिन जाँदाखेरि चाहिँ again it will ask you some questions. Have you ever had any of the following? तपाईँको डायबिटिक थियो कि हाइपरटेन्सन छ कि लङ डिजिज छ कि हार्ट डिजिज छ कि नन अफ the above भनेर सोध्छ। यसको त्यो, suppose you have hypertension, diabetes, जुनै पनि क्लिक गर्नु सक्नुहुन्छ तपाईँले। कि you can choose multiple or you can say तपाईँको एकदम केही डिजिज छैन भने नन अफ the above भनेर क्लिक गर्नु। त्यहाँदेखि नेक्स्ट स्क्रिनमा they will ask you whether you have traveled anywhere internationally within the last 14 days. So whether it is yes or no, त्यो क्लिक गर्नुहोस्। त्यहाँदेखि next, whether you have interacted with COVID-19 tested positive person or whether you are a healthcare worker. यो दुईटा जुनै पनि क्लिक गर्नुहुनुहोस्, नभए if you don't belong to any of these two categories, you can choose none of the above. Then again it will go to the next screen. So after assessing all the information that has been fed by you, तपाईँको यहाँ लेखिदिन्छ, your infection is low, किनभने तपाईँले चुज गर्नुभयो कि म बिमार पनि छैन, म इन्टरनेसनली पनि ट्राभल गरेको छैन, त्यसले गर्दाखेरि तपाईँको एसेसमेन्ट चाहिँ लो छ भनेर। यदि तपाईँले I am sick, I have traveled to any place, I have interacted with COVID personnel, then immediately the information will be sent to the central server. And what they will do is they will send a person from the department, health department, to get you checked. Now the third is COVID updates. तपाईँले यो कोभिड अपडेट्स क्लिक गर्नुभयो भने यहाँ इन्डियामा जति पनि केसेसहरू छ, त्यसको एउटा स्मल ड्यासबोर्ड चाहिँ यहाँ रिफ्लेक्ट गरिदिन्छ। ड्यासबोर्डमा चाहिँ के छ भने कन्फर्म्ड, रिकभर्ड र डिसिज्ड, होइन? त्यो ड्यासबोर्ड चाहिँ one you will get for Sikkim, जहाँ चाहिँ हाम्रो स्टेट हो, where you have downloaded the Aarogya app, and the second is across India. And lastly, we have e-pass. So e-pass is, it has been incorporated in the system so that at a later stage, it is not yet available presently, but Government of India, I think, might be planning to have it as a pass to go to various places. You want to go to a cross border or anywhere, so this e-pass will be necessary at a later stage. Thank you.